रेल मन्त्रालयले सिक्किम राज्यको जोरथाङ र लेगसेप हुँदै मल्लीदेखि देन्तामसम्मको नयाँ रेलवे लाइनको लागि अन्तिम स्थान सर्वेक्षण गर्ने मञ्जुरी दिएको छ। यो मञ्जुरी सर्वेक्षण पूर्वोत्तर सीमान्त रेलवेद्वारा कार्यान्वयन गरिनेछ, जसलाई लगभग 2 करोड 25 लाख रुपियाँको लागतमा मञ्जुरी दिएको छ। यो कदम सिक्किमको दक्षिणी र पश्चिमी क्षेत्रहरूमा रेल सम्पर्क विस्तार गर्ने दिशामा एउटा प्रमुख कदम हो। प्रस्तावित मार्गले चियाभञ्ज्याङमा भारत-नेपाल सीमा नजिकै अवस्थित देन्ताम जस्ता दुर्गम शहरहरूलाई राष्ट्रिय रेलवे नेटवर्कमा जोडेर महत्त्वपूर्ण पूर्वाधारको कमीलाई पूरा गर्ने लक्ष्य राखेको छ। यो सर्वेक्षण रेलवे मन्त्री अश्विनी वैष्णवद्वारा आदेश दिएको हो र सिक्किमका सांसद लोकसभा डाक्टर इन्द्रहाङ सुब्बाको मागको प्रतिक्रियामा प्रस्ताव गरिएको हो। प्रारम्भिक सम्भाव्यता सर्वेक्षणको क्रममा अनुमानित 75 किलोमिटर लामो यो नयाँ लाइन निर्माणाधीन सेवक रम्फू रेलवे लाइनको रणनीतिक विस्तारको रूपमा परिकल्पना गरिएको छ, जुन 2027 सम्ममा सञ्चालनमा आउने अपेक्षा गरिएको छ। दक्षिणी र पश्चिमी सिक्किमको प्रमुख प्रवेश बिन्दु मल्लीले प्रस्तावित विस्तारको लागि जंक्शनको रूपमा काम गर्न सक्छ, जसले गर्दा यस क्षेत्रलाई राष्ट्रिय यातायात प्रणालीमा निर्बाध एकीकरण सुनिश्चित गर्न सकिन्छ। अन्तिम स्थान सर्वेक्षणले परियोजनाका लागि अन्तिम पंक्तिबद्धता, इन्जिनियरिङ डिजाइन र लागत अनुमान निर्धारण गर्न आवश्यक विस्तृत प्राविधिक र सम्भाव्य अन्तर्दृष्टि प्रदान गर्नेछ। यो नयाँ कनेक्टिभिटी परियोजनाले यस क्षेत्रमा विशेष गरी गेजिङ र वरिपरिका क्षेत्रहरूमा पहुँच, पर्यटन, व्यापार र रोजगारका अवसरहरू सृजना गरेर आर्थिक वृद्धिको लागि उत्प्रेरकको रूपमा काम गर्ने अपेक्षा गरिएको छ। एकपटक सम्पन्न भएपछि यो रेलवे लिङ्कले कनेक्टिभिटीमा उल्लेखनीय सुधार गर्नेछ, जसले सामान र मानिसहरूको आवागमनलाई सहज बनाउनेछ र पश्चिम सिक्किमका जनताको लागि परिवर्तनकारी जीवन रेखाको रूपमा काम गर्नेछ। सर्वेक्षण कार्यान्वयनको लागि कामको टेन्डर चाँडै जारी हुने अपेक्षा गरिएको छ।